मैले मान्छे लगाएँ कि मैले मुगलिनदेखिको डुम्रेदेखि मुगलिनसम्म, मुगलिनबाट थानकोट, थानकोटबाट काठमाडौँसम्म मान्छे लगाएँ। ऊ बाइकमा कुदाउने अनि जाने, होटेलमा बस्ने, केटी लिएर घुमाउने। अनि त्यहाँदेखि त्यो गर्दा पनि त्यो केटी घुमाउँदाखेरि हामीले त्यो उनीहरूले समात्न सकेनन्। अनि एक दिन त कोठामा, यो कोठामा बस्छ भने थाहा पाएर अनि त्यो कोठामा पुलिस गएर समात्यो दुईजनालाई। समातेपछि जेल हाल्यो। केटीले बच्चा पाउने भएर आइसकेपछि उसलाई आफूलाई नागरिकता त्यो बिहा दर्ता चाहिएको रहेछ। मलाई कन्ट्याक्टमा गरेर, ल गङ्गा तिमीले मलाई जे भने माग्छौ तर मेरो एउटा कुरा पुरा गरिदेऊ, जेठी बुढी भनेको जेठी बुढी नै हुँदो रहेछ भन्थ्यो। उसले स्वार्थको लागि भनेर रहेछ कि उसले त्यो बच्चा जन्मिन्छ बिहा दर्ता गरिदेऊ भनेर कन्ट्याक्ट गरेर रहेछ। तनाव दिने, दिनदिनै रात दिन रातै फोन गर्ने, राति भयो 11 बजी सुतिरह भने पनि फोन गरेर ल हामी दुईजना कान्छी रोहा यहाँ ऊ रुने, उहाँबाट उहाँ गएर रुने। अनि म त कान्छी ल्याउनु पऱ्यो गङ्गा, अब के गर्ने, उसलाई पनि अब मैले नगर्नु बिराम गरिहालेँ भनेर सुनाउने राति।
ऊ भन्दा नि ऊ भन्दा नि अर्को कान्छी ल्याउनु।
फेरि अर्को त्यो अर्को उसलाई छोडेर फेरि अर्को लाग्यो। आमा आएर बितेर मलाई स्वीकार्छु भनेपछि उसलाई छोडिदियो। अनि फेरि अर्को गऱ्यो। अनि अर्को गरे पछाडि अनि त्यसलाई पनि मैले यस्तो सधैँ यस्तो गरिसकेपछि मैले साइबर केस हाल्छु भनेर भनेपछि त्यो केटी डराइथिएँ। तर पनि तपाईँको बुढाले मलाई पाइलै पछि छोड्दैन, बाटा बाटामा ढुङ्गा हान्छ, मलाई ब्ल्याकमेल गर्न खोज्छ, तपाईँको बुढा हरामी हो, मैले छोड्न चाहँदा पनि तपाईँको बुढाले छोड्न दिन्न भन्थेँ कि। मलाई त 15-16 वर्षको पछि अझै पनि उसले भन्छ, मलाई त 15-16 वर्षको पछि लाग्छ, म त अझै 75 वर्षसम्म तन्देरी भन्छ, अझै पनि उसले त्यसो भन्छ। कति केटीले बिगारे, केटी नबिग्रिउन् के। म खालि मलाई खाना पकाउन गाह्रो भयो, म केटी ल्याउँछु, मलाई केटी चाहिन्छ, म केटी कहाँ जानुपर्छ, मलाई केटी नभई हुन्न, म केटी ल्याउँछु भन्ने जतिखेर पनि तनाव दिने। अनि मैले भन्छु त्यस्तो कुरा मलाई भन्ने होइन नि, तपाईँले जे गर्नुहुन्छ त्यहाँ गर्ने हो, त्यस्तो कुरा मलाई तनाव नदिनु, म आफ्नै टेन्सनमा छु, म त एकदम टेन्सनले त्यति बेला त म हार्ट एट्याकै हुने अवस्थामा थिएँ कि।
तपाईँले यहाँसम्म भन्नुहुन्थ्यो।
त्यतिसम्म भन्थेँ सर, ल उसैलाई सोध्नु। उसले भने तिमी बुढी हो, तिमीलाई सोहेर नगरे कसलाई गर्ने, मेरो कुरा नबुझे तिमीले कसले बुझ्छ, तिमी बुढी हो तिमीलाई नभने कसलाई। त्यो कुरा बुझ्ने त मैले यहाँ बसेर बुझ्ने होइन नि त सर, उसले राखे पनि त उहाँ राख्ने हो, तर मलाई भन्ने होइन नि त सर। अनि त्यस्तो गरे पछाडि अनि उसले म पख तिमीले अति गर्यौ, तिमी हदै रन्डो हौ, मैले मुख छाडेँ सर।
नमस्कार।
नमस्कार,
म्याडमको शुभ नाम चाहिँ के पर्यो?
मेरो गङ्गादेवी श्रेष्ठ, मेरो डुम्रे भानु 1बाट आएको, पहिला बस्ने 5मा हो, अहिले चाहिँ भानु 1मा।
कहाँबाट आउनुभयो तपाईँ? त्यो भनेको डुम्रे थोरै भित्र पर्छ होइन?
डुम्रे पुलपारी नै हो, पुलपारी नै हो।
फुलपारी। के भयो भन्नुहोस् त?
मेरो के हो नि, मेरो बुढा विदेशमा बस्नुभएको पहिल्यैदेखि नै धेरै तनावहरू दिने सर। ए बुढाको नाम मनहरी प्रधान, मनहरी प्रधान।
बुढाको नाम चाहिँ?
ऊ विदेश बसेको पनि 16 वर्ष भयो होला। उसले विदेशमा बस्ने, तनाव दिने, केटीहरू खालि केटीहरूसँग हिँड्ने, केटीहरूको फोटो पठाउने।
सत्य कुरा मात्रै भन्नुहोस् ल, थपेर चाहिँ उहाँको फेरि गलत कुराहरू चाहिँ नगर्नुहोस् है।
म सत्य कुरा भन्छु सर। उसले गलत कुरा मलाई बतायो भने मलाई भन्नु होला, म कुनै कुरा पनि गलत भन्दिनँ कि समाजले पनि बोल्ने कुरा देखेको कुरा हो कि सर, यो सबै प्रुफहरू देखेको कुरा हो। मलाई अति सहेको हो कि सर।
अब मैले त तपाईँको मोबाइलमा धेरै फोटोहरू पनि हेरिसकेँ उहाँको विषयमा, परस्त्रीसँग लागेको उहाँका फोटाहरू हामीसँग नै हामीले राख्यौँ होइन।
हजुर। हजुर।
त्यो त छँदैछन् होइन, त्यो त हामीले हेर्दाखेरि नै एकदमै लाज लाग्यो हामीलाई आफै।
अनि यस्तो हाल्ने फेसबुकमा फेरि।
एउटासँग, दुईटासँग, तिनटासँग होइन, धेरैजनासँग उहाँको त्यो देखियो होइन। चरित्रको हिसाबले त उहाँको त्यो मोबाइलमा त्यो सबै कुरा देखिएको छ, तर श्रीमानबाट तपाईँ पीडित हुनुभयो, कसरी भयो त?
एकदम पीडित सर।
ल,
अब उसले विदेश बिहा गरेर बस्यो, हामीले 5 वर्ष कन्ट्याक्ट गरेन है, तमाङनीले बिहा गरेर कुवेतमा।
कुन देश जानुभयो? कुवेतमै बिहा गर्नुभयो उहाँले?
कुवेतमा बिहा गरेर, कुवेतमा कसरी बिहा गर्नु भने सर, पहिला आउनुभयो छुट्टी आउँदा केटी त त्योभन्दा पहिला अर्को थियो, फेरि केटीसँग आउनुभयो रहेछ, मलाई ढाँट्नु भएको थियो, उहाँबाट मैले हिँडिसक्यो भने थाहा त पाएको थिएँ, हाम्रो त्यता त मान्छे छ नि त कुवेतमा थुप्रै। अनि उसले म हिँडेको थिएन भने उसको मोबाइल त स्विच अफ थियो, आउँदाखेरि केटी लिएर आएर चाहिँ अनि घरमा आउने ढडाङ र ढुडुङ गर्ने, केटीकेटीलाई केटीकेटीहरू तर्सिने, यसरी कुर्चीले ठटाउने, पिर्काले यो गर्ने गर्ने, एकदम आउने घरमा एकदम ऊ केटीसँग के अरे जाने, हप्ता दिन बस्ने काठमाडौँमा आउने, अनि घरमा टर्चर दिने, हामी भाग्न पर्ने के, त्यस्तो अति तनाव गरेको थियो। अनि त्यस्तो गर्दाखेरि सासूले पनि सपडाले लिनुहुन्थ्यो र मैले अनि किन यस्तो गर्यो तपाईँको छोराले भन्दा मेरो छोराको प्रुफ देखाएँ अनि बल्ल बोल भन्दा मैले मान्छे लगाएँ काठमाडौँमा, मैले मान्छे लगाएँ कि मैले मुगलिनदेखिको डुम्रेदेखि मुगलिनसम्म, मुगलिनबाट थानकोट, थानकोटबाट काठमाडौँसम्म मान्छे लगाएँ। ऊ बाइकमा कुदाउने अनि जाने, होटेलमा बस्ने, केटी लिएर घुमाउने। अनि त्यहाँदेखि त्यो गर्दा पनि त्यो केटी घुमाउँदाखेरि हामीले त्यो उनीहरूले समात्न सकेनन्। अनि एक दिन त कोठामा, यो कोठामा बस्छ भने थाहा पाएर अनि त्यो कोठामा पुलिस गएर समात्यो दुईजनालाई, समातेपछि जेल हाल्यो, एक रात जेल हाल्यो। अनि मलाई भन्थ्यो उहाँबाट अब तपाईँलाई के अरे बाउ बिहा के साल्नु, तपाईँले वहीँ लगायो हामी तनहुँमै पठाइदिन्छौँ भन्नुहुन्थ्यो। तर सबैजनाले अब एकचोटि उसले भन्यो माफी दिने, म अब माफी एकचोटि मान्छेको गल्ती हुन्छ माफी देऊ भनेर साथीहरूले पनि भनेपछि वकिललाई बोलाएर कागज पनि गरायौँ, त्यो कागज पनि छ मसँग। अब त्यो केटीलाई म आइन्दा यस्तो गर्दिनँ म भनेर म अब उसको नाम पनि लिन्न, मलाई यसले फसाएको भने उसले पनि म अबदेखि केटीको नाम लिन्न, म घर खर्ची पैसा पठाउँछु, म घर परिवार हेर्छु भन्यो। त्यो पनि छ, त्यो प्रुफ पनि छ सर। अनि फेरि गयो विदेश, कुवेत गयो, मैले छोडिदिएँ। अनि छोडिदिएँ, अब त्यो काज गरी छोडिदिएँ, उड्यो। उडे पछाडि फेरि केटीलाई बोलाएछ, ऊ दुईजना बिहा गरेर बस्यो 5 वर्ष। हामीले एक रुपियाँ पनि पठाएन कि छोराछोरी हामीले कसैलाई हेरेन। म पनि सासु ससुरा थिएँ, सासु ससुराले मलाई एक रुपियाँ पनि दिन्थेन। मैले त पसल गरेको थिएँ, फेन्सी गरेको थिएँ, म पसलमै सरेँ। अब आफ्नो कमाइ गर्दा खानु पऱ्यो भनेर हामी फेन्सीबाट मात्रै नभएर गाउँको फेन्सी अनि कुखुरा काटेर हामी मेरो बच्चाहरू हेरेर यत्रो यत्रो हुँदाखेरि कुखुरा काटेर बेचेको हो कि हामीले। मेरो छोराछोरीलाई त्यो कुखुरा काटेको देख्दा सबै समाज रुन्थ्यो कि मान्छे रुन्थ्यो कि समाजले पनि देखेर छैन, समाजले सत्य बोल्छ। अनि त्यहाँबाट फेरि के अरे त्यस्तो गर्नुभयो। अनि बुवा लड्नुभयो, अपाङ्ग हुनुभयो। अपाङ्ग भएपछि काठमाडौँमा के अरे काठमाडौँमा न्युरोमा राखेँ। अनि मै जान पर्ने कि न्युरोमा फेरि मै जानु पर्ने, बुहारी त मै थिएँ। अनि सासूले त्यस्तो भएको भएर सासू 5 वर्षसम्म छोरा आएन, सासू हार्ट एट्याक हुनुभयो, एकदम जिउँदै बाघ समात्ने जस्तो सासू छोराको टेन्सनले। अब म पनि उसँग बस्न सकिनँ, सासूसँग मेरो छोराछोरी पाल्न पऱ्यो भनेर बस्दाखेरि एक्लै भएर त्यो ससुरालाई धान हार्ट एट्याक हुनुभयो। ससुरालाई अर्काउन फर्काउन एकदम सुताउन, अनि ऊ हार्ट एट्याक भएर बितेपछि ऊ आयो, 5 वर्षमा आयो बल्ल। अनि आए पछाडि उसले एक अह हुन्थेन, हुन्थेन भन्नाले त्यो आउने बेलातिर चाहिँ यतो जुन केटीले बच्चा पाउने भएर आएपछि चाहिँ उसलाई आफूलाई नागरिकता त्यो बिहा दर्ता चाहिएको रहेछ।
त्यति बेला तपाईँसँग कन्ट्याक्ट हुन्थेन?
मलाई कन्ट्याक्टमा गऱ्यो, ल गङ्गा तिमीले मलाई जे भने माग्छौ तर मेरो एउटा कुरा पुरा गरिदेऊ, जेठी बुढी भनेको जेठी बुढी नै हुँदो रहेछ भन्थ्यो। उसले स्वार्थको लागि भनेर रहेछ कि उसले त्यो बच्चा जन्मिन्छ बिहा दर्ता गरिदेऊ भनेर कन्ट्याक्ट गरेर रहेछ। अनि कहिले कहिले कन्ट्याक्ट गर्थ्यो, खासै पैसा पठाएन, हामीलाई 5 वर्षसम्मै पैसा पठाएन। अनि नपठाए त्यति बेला पसल राखेको त ऋण तिरेन, पसल पनि ऋण खोजेर राखेको, उसले तिर्दै तिरेन।
गएको ऋण के भयो यताउता?
मैले आफै दुःख सुख गरेर अब ऋणै थियो, ऋण त्यति बेला ऋणै थियो। अनि त्यहाँबाट सासू विदेशी आए पछाडि ससुरालाई हेर्न पऱ्यो, ऊ त बस्यो भने त विदेश जान पाएन, ऊ त रिल्याक्स गर्न पाएन। अनि मलाई एकदम स्वीकार्छु भनेर भित्तामा मुन्टो ठोकेर रोएर म स्वीकार्छु तिमीलाई, अबदेखि म यस्तो बिग्रिनँ भन्दा मैले स्वीकार्दिनँ, तिम्रो बुढी बोलाऊ, तिम्रो बाबुआमा बुवालाई हेर्न लगाऊ, म नि सक्दिनँ, मलाई नि गाह्रो हुन्छ भन्दाखेरि होइन तिमी नै हो मेरो बुढी, अब म आइन्दा त्यस्तो म सुध्रिन्छु, म घर बनाइदिन्छु भनेर भन्यो। मलाई घर बनाइदिन्छौ त भन्दा बनाइदिन्छु भन्यो। अनि त्यसो भएपछि के अरे मैले स्वीकारेँ। अब एउटै बुहारी हो, इज्जतले बसिसकेँ, त्यत्रो वर्ष त बसेँ, छोराछोरी भनेर बसेँ, म हेर्छु भने मेरो कर्तव्यले गर्दा नि मैले हेरेँ। ससुरालाई हामीले 3 वर्षसम्म दिसा पिसाब गराउने, दाँत मजाउने, खाना खुवाउने, हरेक कुरा गर्नु पर्थ्यो कि सर, रातभरि सुत्न पाउँदैन मान्छेले। 1 महिना त गाह्रो हुन्थ्यो नि, त्यो 3 वर्ष कसरी गरियो होला के
त्यो त एउटा बुहारीको कर्तव्य भएर नि गर्नुभयो क्या तपाईँले, त्यसलाई हामीले इस्यु नबनाउँ होइन।
गरियो। इस्युको रूप होइन, तर उसले स्वार्थ लुट्यो।
तपाईँको श्रीमान तपाईँसँग यतिकै टाढा भएको होइन होला, तपाईँप्रति पनि केही असन्तुष्टि थियो होला।
त्यो पनि सोधौँ, उसले भन्नु पर्यो, त्यो मेरो गल्ती पनि उसले देखाउनु पर्यो। उसले मेरो गल्ती देखायो भने त म त एक रुपियाँ नदिकन म उसलाई डिभोर्स दिन चाहन्छु।
तपाईँको कमजोरी के हो भन्नुहोस् न?
मेरो कमजोरी केही पनि छैन, ऊ आफै त्यसरी हिँड्ने बानी हो कि।
केही न केही बिना कमजोरी उहाँले त्यस्तो फोटो पठाउन सक्नु भएको छ तपाईँलाई?
त्यो बिना कमजोरी उसले भन्नु पर्यो मलाई, यसरी पठाएँ, यस्तो कारणले पठाएँ भनेर भन्नु पर्यो। त्यो उसले पनि त, ऊ पनि त बोल्न पाउँछ नि त, उसको पनि हक छ।
तपाईँको न उहाँले के थाहा पाउनु भएको छ कि?
त्यो पनि भन्नु पर्यो। त्यो भनेर उसले मेरो केही थाहा पाएर उ गऱ्यो भने त म त भोलि नै एक रुपियाँ, मैले भन्दैछु नि त, म एक रुपियाँ नलिकन उसलाई डिभोर्स दिन्छु। मेरो छोराछोरी छ नि त, यत्रो बडा छोराछोरी त थाहा छ नि त, समाजलाई थाहा छ, समाज मेरो जेउर जेठा सबै।
अहिले तपाईँ त्यही उहाँले बनाइदिएको घर बस्नु भएको छ?
बनाएको छु, बनाएको घरमा घर बनाइदियो ऋणी आएर म ऋण तिर्छु भने अझ मैले अस्ति बेच्नलाई यस्तो 70,000 पैसा पठाउने सर, 85 लाखमा घर बनाएँ, घर बनाएँ होइन, ठुलो घर बनाउने। अब बुवाको पनि पेन्सन आउँथ्यो, बुवाले नि आधार दिनुभयो, मेरो पनि पेन्सन आउँथ्यो, इन्डिया लाउरे थियो, अपाङ्गै भयो नि, पेन्सन आउँथ्यो। अनि मेरो पेन्सन आउँछ, घर बनाऊँ भन, बुवालाई क्यान्सर लाग्यो, 10 लाख रुपियाँ खर्च भयो सर। 10 लाख रुपियाँ त दबाई मूल्यमा गयो, त्यो गाडीमा ल्याउनलाई त हस्पिटलमा राख्ने त कति भयो कति भयो, खर्चै खर्च भयो कि। त्यहाँबाट ऊ आएपछि नानीको कार्य गर्यो, 3-4 लाख खर्च भयो, बाबुको व्रतमा त गरेर केही कार्य गरेको थिएन। अब सरबन्द कुरो गऱ्यो, घर पैँचो गऱ्यो, रुद्री होम गरियो, पैसा त ऋणै ऋण लाग्यो। उसले पठाउने जम्मा 60,000 पठाउँथ्यो पहिला, अनि त्यो कान्छी बुढीलाई 7 लाख पठाएर रहेछ घडेरी किन्न भनेर, त्यो ऋण तिर्नु छ उहाँ भनेर मलाई 60,000 पठाउँछु, अब उसलाई नै भयो त्यो पैसा, त्यो 7 लाख डिभोर्सै गर्दा दिन पर्थ्यो भनेर 60 लाख रुपियाँ पैसा पठाउँथेँ कि 60,000। अनि त्यहाँबाट पछि त्यो उताको ऋण भएपछि 70,000 पैसा पठाएँ। अनि अहिले पठाएको भनेको जम्मा दुईचोटि भयो 80,000, त्यही पनि कति महिना भयो पैसा पठाएन है। उसले मन लगाएर पठाउँछ, ऊ बाध्यतामा पैसा नपठाएको अस्ति नि 5 महिना पठाएन।
अहिले कति भयो नपठाएको उहाँले?
अनि बिचमा त्यहाँदेखि कम्पनी सरेको भने नयाँ कम्पनीमा, नयाँ कम्पनी सरेपछि बिग्रेको फेरि अर्कोसँग। अनि
ए फेरि उहाँ फेरि अर्को श्रीमती,
अर्कोसँग फेरि अर्कोसँग लाग्यो, उसलाई छोडेर फेरि अर्कोसँग लाग्यो। अर्कोसँग तनाव दिने, दिनदिनै त रात दिन रातै फोन गर्ने, राति भयो 11 बजी सुतिरह भने पनि फोन गरेर ल हामी दुईजना कान्छी रोहाया ऊ रुनी वहाँबाट उहाँ गएर रुनी। अनि म त कान्छी ल्याउनु पऱ्यो गङ्गा, अब के गर्ने, उसलाई पनि अब मैले नगर्नु बिराम गरिहालेँ भनेर सुनाउने राति।
ऊ भन्दा नि ऊ मतलब ऊ भन्दा नि अर्को कान्छीले
फेरि अर्को, त्यो अर्को उसलाई छोडेर फेरि अर्को लाग्यो। आमा आएर बितेर मलाई स्वीकार्छु भनेपछि उसलाई छोडिदियो। अनि फेरि अर्को गर्यो। अनि अर्को गरे पछाडि अनि त्यसलाई पनि मैले यस्तो सधैँ यस्तो गरिसकेपछि मैले साइबर केस हाल्छु भनेर भनेपछि त्यो केटी डराइथिएँ। तर पनि तपाईँको बुढाले मलाई पाइलै पछि छोड्दैन, बाटा बाटामा ढुङ्गा हान्छ, मलाई ब्ल्याकमेल गर्न खोज्छ, तपाईँको बुढा हरामी हो, मैले छोड्न चाहँदा पनि तपाईँको बुढाले छोड्न दिन्न भन्थेँ कि। अर्को पनि के फेरि त्यो फोटो अहिले छोराले फेसबुकमा एयरपोर्ट पुऱ्याउन आएर रहेछ, ऊ 24 घन्टा कान्छु कान्छु भनेर बोल्ने। उसले छोराले छोरीले मोबाइल ल्याएर के अरे कोड नम्बर खोलेर हेर्दा त ऊ बोलेको त्यो केटीको फोटो एयरपोर्टमा पुऱ्याउन आएको सबै रहेछ। उसले साथी भन्छ, उसले साथी कसरी भन्ने, 24 घन्टा बोल्ने कान्छु कान्छु भनेर। हाम्रो छोराले फोन हान्दा नि 24 घन्टा बिजी, छोरीले हान्दा फेरि 24 घन्टा बिजी हो।
साथी पनि त हुनसक्छ नि।
साथी भयो भने त सर 24 घन्टा बिजी हुने। अनि उसको बानी त हेबिट त राम्रो होइन नि त। मलाई त 15-16 वर्षको पछि अझै पनि उसले भन्छ मलाई त 15-16 वर्षको पछि लाग्छ, म त अझै 75 वर्षसम्म तन्देरी भन्छ, अझै पनि उसले त्यसो भन्छ। कति केटीले बिगाऱ्यो, केटी नबिग्रिउन् के कुवेतमा बसेर उनीलाई हेरेर।
भनेपछि अब सुन्नु न, अब उहाँ बेला बेला सम्पर्कमा पनि आइरहनु भएको रहेछ होइन?
मसँग त नभएको थुप्रै भयो होइन सर। मेरो खुट्टा अपरेसन थियो, के भयो भने छोरासँग पहिला यो नआउनुभन्दा पहिला म आउँछु घरमा भनेर सम्पर्क गरेको थिएँ छोरीलाई, छोरासँग पनि खासै त्यति गर्दैन।
तपाईँको छोरासँग गफ हुन्छ न, छोराछोरीसँग?
अनि त्यहाँबाट के भयो भने फेरि सर मेरो खुट्टा अपरेसन गर्नुपर्ने थियो, एकदम डर टेन्सन थियो। यो खुट्टामा यहाँ 3 ठाउँमा चिरेको कि ठुलो अपरेसन गरेको क्यान्सरमा र मोडल हस्पिटलमा। त्यति बेला मलाई एकदम डर देखाइदिनु भएको थियो, क्यान्सर हुन्छ नि सम्भावना छ तपाईँको, यो खुट्टाको नसा काटिन्छ भन्दाखेरि उसले मलाई वहाँ बसेर अनि नयाँ कम्पनी गएपछि के गर्ने नि, कोठा बाहिर भयो होइन, म खालि मलाई खाना पकाउन गाह्रो भयो, म केटी ल्याउँछु, मलाई केटी चाहिन्छ, म केटी पठाएर जानुपर्छ, मलाई केटी नभई हुन्न, म केटी ल्याउँछु भन्ने जतिखेर पनि तनाव दिने। अनि मैले भन्छु त्यस्तो कुरा मलाई भन्ने होइन नि, तपाईँले जे गर्नुहुन्छ त्यहाँ गर्ने हो, त्यस्तो कुरा मलाई तनाव नदिनु, म आफ्नै टेन्सनमा छु। म त एकदम टेन्सनले त्यति बेला त म हार्ट एट्याकै हुने अवस्थामा थिएँ कि।
तपाईँले यहाँसम्म भन्नुहुन्थ्यो।
त्यतिसम्म भन्थेँ सर। ल उसलाई सोध्नु, उसले भने तिमी बुढी हो, तिमीलाई सोहेर नगरे कसलाई गर्ने, मेरो कुरा नबुझे तिमीले कसले बुझ्छ, तिमी बुढी हो तिमीलाई नभने कसलाई, त्यो कुरा बुझ्ने त मैले यहाँ बसेर बुझ्ने होइन त सर। उसले राखे पनि त उहाँ राख्ने हो, तर मलाई भन्ने होइन नि त सर। अनि त्यस्तो गरे पछाडि अनि उसले म पख तिमीले अति गर्यौ, तिमी हदै रन्डो हौ, मैले मुख छाडेँ सर। मैले त बुवा बिहा केसै हाल्न खोजेँ आज उसलाई त, ऊ छोरा हो मेरो बाबु। सबैलाई तनावै सर, सबैलाई मानसिक असर, सबैलाई दबाई खान पर्ने नै बनाएको छ कि उसले।
सबै त्यो छ भने नि तपाईँले किन बाबुबाको केस गराउनु भएको छैन?
पहिला मैले त्यही त नि सर, मैले अब गर्छु गर्छु भन्दै थिएँ, यहाँ आइकन मैले पनि त्यति बेला स्थिति अलि मेरो उ थिएन कि गाह्रै थियो मलाई, मैले यस्तो लम्बाइ गर्न सकिनँ म। जब त्यो दुइटा केटीहरूले मलाई यसले बिगारेको भनेर म त्यो केटीलाई बरु छोडिदिन्थेँ, मैले उल्टो म पैसा दिएर पनि छोडिदिन्थेँ, तर उसलाई मैले बुवा बिहा केसमा जाक्न मन लाग्यो कि मलाई यति तनावले गर्दा के सर।
ल त्यसो भने अब सुन्नु, अब तपाईँ आज नै जस्तो छोरासँग 2-3 दिन अगाडि मात्रै गफ भएको छ भन्नुभएको छ तपाईँले।
2-4 दिन 5-6 दिन भयो होइन।
ठिक छ, सुन्नु, तपाईँको छोरासँग सम्पर्क छ, तपाईँसँग 5-7 महिनामै ब्लक हुनुभएको, तपाईँले के अपेक्षा ल्याउनु भएको छ, के भइदिए हुन्थ्यो भन्ने चाहना छ तपाईँको?
मैले सर केही नि होइन, के अरे उसले यत्रो ऋण छैन, म त ऋणको तनाव छु नि त सर, त्यत्रो घर बना ऋण 70-80 लाख छ।
ऋण कति छ? ओहो, के गर्दाखेरि
अनि घरै बनाएको सर, घर बनाइयो, बुवालाई क्यान्सर भयो, उसले पैसा त पठाउँछ, उसले जम्मा 60,000 70,000 उसले पठाएको सबै एनएमबीमा हामीले अन्त बाहिर ऋण लगाएको जम्मा 30 लाख झिकेको थियो त्यहाँबाट घर बनाउनु, सबै ऋणै ऋणमा बनाएको घर। ऊ छोरालाई थाहा छ, छोरीलाई थाहा छ। अझ घर बेच्दिउँ भन्दा उसले म 10 वर्ष बसेर नि तिर्छु, त्यो ऋणको तिमीलाई किन टेन्सन लियो? उसले टेन्सन लगायो मलाई, ऋणको टेन्सन भयो ड्याडी भन्दा नि त्यो ऋणको टेन्सन किन लिन्छस् त, म छु नि, म बाउ हुँदा म 10 वर्ष बसेर तिर्छु भनेर भने अहिले आएर चाहिँ अनि अहिले आएर तिर्दिनँ भन्यो।
उहाँले तिर्छु, उहाँले तिर्छु भन्नुभएको छ भने
अहिले आएर मलाई के यत्रो ऋण कसरी लाइस्, कसरी बढ्यो भनेर ए म छलफल पनि गराउनु भयो, जेठाजुहरू आउनुभयो।
न उहाँले कमाएको पैसा तपाईँले हिनामिना पो गर्नुभयो कि
हजुर त्यो पनि प्रुफ छ, त्यो पनि उसले सबै उसले आओस्, म पनि डिटेली सबै थाहा कुरो
उहाँले पठाएको पैसा तपाईँले चाहिँ सदुपयोग नगरेर तपाईँ दुरुपयोग पो गर्नुभयो कि?
त्यो पनि छ, समाज पनि छ सर, छोराछोरी छन् सबै छोराछोरी साथमा, म त इज्जत छोराछोरीको इज्जत ढाकेर बसेको छु म।
किनभने अहिले म तपाईँको मात्रै एक कुरा सुन्दा म कन्भिन्स हुने भन्ने हुँदैन होइन। तपाईँको श्रीमानसँग अब चाहना के छ भन्नुहोस् त फर्केर।
त्यही हो, श्रीमानलाई अब किन घर आउनुभएको थियो होइन, घर आएर नि भाग्न पनि स्थिति थिएन। उसले मलाई विदेशमा बसेर मार्ने त्यो केटीले भन्यो तपाईँले हजुर भाग्नुभयो।
घर आएर भाग्नु हो?
त्यही हो, ऊ चाहिँ विदेशमा छ होइन, विदेशमा उसले ऋण कसरी लायो भने ऋण सबै घरको लागेको छैन सर, सबै डिटेली सबैलाई थाहा छ, समाजलाई थाहा छ, जेठाजुलाई थाहा छ, जेठानीलाई थाहा छ, सबैलाई थाहा छ होइन।
के गरिदिनु पर्यो तपाईँको श्रीमानले?
मेरो देवर जेठानी सबैलाई थाहा छ। अनि म नराम्रो लगाएको पनि सबै उहाँहरूलाई थाहा छ। त्यहाँदेखि उसले के गर्नु पर्यो भने यो घरको ऋण उसले तिरिदिनु पर्यो होइन, घर खर्ची पठाउनु पर्यो। छोराछोरी, छोरा त अब विदेश जाँदैछ होइन, छोरी पढ्दैछ।
अहिले इस्यु चाहिँ सर, अहिले मुख्य इस्यु भनेको तपाईँको श्रीमान कतिजनासँग हिँड्यो, तपाईँको यहाँ सुन्नु मेरो कुरा, कतिजनासँग हिँड्यो, कतिजनासँग नाम जोड्यो भन्ने कुराको इस्यु भन्दा तपाईँको श्रीमानले मुख्यतया घरमा नहेरेको र घरको ऋण नतिरेको मुख्य समस्या यो होइन त।
हजुर, 3-4 जनासँग। हजुर हजुर, नतिरेको हो।
भनेपछि अघिल्लो कुराहरू तपाईँले चाहिँ अहिले चाहिँ त्यसलाई मैले चाहिँ सेकेन्डरी राखेँ कि कुरामा नि मुख्य कुरा भनेको तपाईँको घरको ऋण नतिरेर तपाईँलाई आज मानसिक तनाव भइरहेको अवस्था होइन त?
हजुर, मानसिक तनाव। हजुर, त्यही हो।
त्यही होइन त कुरा? ल, तपाईँको के नाम भन्नुभयो श्रीमानको?
मेरो गङ्गादेवी श्रेष्ठ, मनहरी प्रधान।
श्रीमानको ल, मनोहरी प्रधानजी, तपाईँको विषयमा कुरा यहाँ आइसकेपछि अब मैले तपाईँलाई एकदमै खराब मान्छे हो, तपाईँ त एकदम चरित्रहीन हो भनेर भनिरहेको छैन होइन। तपाईँका फोटोहरू हेर्दाखेरि चाहिँ मलाई मेरो पनि आङ सिरिङ्ग भएर आयो है, मैले हेरेँ त्यो फोटोहरू चाहिँ। तर म के भन्न चाहन्छु भने तपाईँ जे गर्नुहोस् तर घरमा दुःख नदिनुहोस्। घर बनाएको ऋण छ भने तपाईँले चाहिँ तिर्नुपर्ने हो अथवा घरै बेच्नुपर्ने हो अथवा के हो, यसको सेटलमेन्ट गर्नुपर्ने तपाईँको दायित्व हो। भोलि यही कारणले गर्दाखेरि यस्तै किचकिचले गर्दाखेरि तपाईँको घरमा कुनै अप्रिय घटना घट्यो भने के हुन्छ? बर्बाद हुन्छ। तपाईँको छोरो अहिले भर्खर मात्र तपाईँको हुर्किँदै गरेको छोराको मनस्थितिमा एउटा यति धेरै ऋणको बोझ छ भन्ने पर्यो भने तपाईँको छोरोको विकास हुन्छ? तपाईँको छोरोले सोचेको त्यो काम पुरा गर्न सक्छ त? सपना पुरा हुन्छ त? हुँदैन। त्यसले गर्दाखेरि तपाईँ चाहिँ चाँडै यो सर्ट आउट गर्नुहोस्, मेरो तपाईँलाई अनुरोध छ, आग्रह छ। बाँकी त अब छोरा मान्छे तपाईँ अब त्यहाँ के के गर्नुभयो त्यो सबै गतिविधिहरू, तपाईँको एउटा कमजोरी के भयो भने तपाईँले गरेका गतिविधिहरू चाहिँ श्रीमतीलाई पठाउँदाखेरि असाध्यै ठुलो टर्चर फिल हुन्छ। भोलि तपाईँको श्रीमतीले पनि तपाईँलाई त्यस्तै त्यस्तै हरकत गरेर तपाईँलाई फोटो पठाइदियो भने तपाईँले सहन सक्नुहुन्छ? त्यो बेला तपाईँको एक्सन के हुन्छ? त्यही इस्युलाई लिएर तपाईँ सिधै डिभोर्स माग्नुहुन्छ। त्यो चाहिँ राख्नु होला, तपाईँ त्यो फोटोहरू चाहिँ राख्नु होला।
हजुर, छ, सबै फोटोहरू छ।
भोलि तपाईँलाई काम लाग्छ।
उसले मलाई मार्ने धम्की पनि दिएको छ भन्ने पनि छ कि सर,
सुन्नु सुन्नु, त्यो भेडा बाख्राहरू मार्नलाई तपाईँ
मान्छे लगाएर मार्छु उसले भन्छ मलाई, हर मेरो साथी छ, साथीलाई मान्छे लगाएर मार्छु भन्छ उसले।
यहाँ सुन्नु, यहाँ सुन्नु, यहाँ सुन्नु, यो फोटोहरू राख्नुहोस्। भोलि तपाईँले चाहिँ कानुनी लडाइँ लड्दाखेरि भोलि तपाईँलाई बस्न मन लागेन, डिभोर्स गर्दाखेरि तपाईँ फोटोले तपाईँलाई काम गर्दैन। तर मुख्यतया तपाईँको श्रीमानले तपाईँलाई तपाईँको बच्चाहरूलाई हेर्नु पऱ्यो भन्ने इस्यु हो, होइन त?
हजुर हजुर,
यहाँसम्म आउनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद छ, होइन?
ऋण तिर्नु पर्यो। हजुर सर, हजुर, हुन्छ हुन्छ, नमस्कार।
धन्यवाद छ है। अनि म छुट्यौँ, ल नमस्कार।